संघीय संसद अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बुधबारको बैठकमा कंग्रेस सांसद प्रकाश रसाइलीले तत्काल यातायात भाडा बढाउने निर्णय फिर्ता लिन सरकारसँग माग गर्नुभयो। मुलुकमा सरकार र प्रतिपक्ष दुवै पक्ष नभए जसरी जनतालाई मारमा पार्ने गरी यातायातको भाडा वृद्धि गरेकोमा रसाइलीले आक्रोश व्यक्त गर्नुभयो।
अब यो मान्छे आवत जावतमा मात्रै भाडा बढाएको, ढुवानीमा पनि भाडा बढाएको सरकारले। ढुवानीमा भाडा बढाएको भने मूल्य वृद्धि हामीले रोक्नै सक्दैनौँ दैनिक उपयोग वस्तुहरूमा पनि। किन के अरे मूल्य वृद्धि भन्दा त ढुवानीमा पनि मूल्य वृद्धि, ट्रकमा ढुवानी हुने सामानहरूमा पनि मूल्य वृद्धि हुने भएपछि त चामल, दाल, तरकारी, कुखुरा, खसी, बोका, च्याङ्रा पनि वृद्धि हुने होला। अब मान्छे यताउता जाने कुरामा यातायातमा हो भने त्यसमा अलिकति गर्न सकिन्छ।
राष्ट्रिय जनता पार्टी नेपालकी सांसद अमृता देवी अग्रहरीले जनतालाई मारमा पार्ने काम भइरहेको भन्दै सरकारको चर्को आलोचना गर्नुभयो। पेट्रोलियम पदार्थ र यातायात लगायतका क्षेत्रमा वृद्धि गरिएको मूल्यवृद्धि तत्काल फिर्ता गर्न पनि अग्रहरीले सरकारसँग माग गर्नुभयो।
महँगाईको पनि चाहिँ जनताले चाहिँ उपभोक्ता जनतै हुन्, जनता उपभोक्ता त सबै हुन्, तर खास गरी मार्कामा जनता पर्छन्, आम जनता। जहिले पनि आम जनता हामीसँग चाहिँ सरोकार राख्छ, जसले गर्दा यसको कसरी सुधार हुन्छ यो विषयमा मन्त्रीज्यूसँग हाम्रो हार्दिक आग्रह छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद देवेन्द्र पौडेलले पनि जनतालाई सूचना समेत नदिई पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो।
वृद्धि भएको मूल्य हरेक वस्तुहरूको जो नेपालमा आउँछन् ती वस्तुहरूको बारेमा जनतालाई सूचना दिनु पर्यो पहिले नै, नेपाल सरकारको तर्फबाट, सम्बन्धित निकायको तर्फबाट, र त्यो सूचना पाइसकेपछि विरोध कम हुने गर्छ।
बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले अन्तर्राष्ट्रिय स्तरमा मूल्य वृद्धि भएपछि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नु परेको जवाफ समितिका सदस्यहरूलाई दिनुभएको थियो।
विगतकै परम्परा दसैँमा चाहिँ भाउ बढाइदिने विगतदेखि नै छ कि मतलब इन्डियाको पेट्रोलियम मन्त्री आउँदै हुनुहुन्छ। अब आजदेखि थियो वर्किङ कमिटीको बैठक हुने, त्यो अब भोलिदेखि हुन्छ र अरू काम टेक्निकल अलिकता इन्टरनल सरसल्लाहहरू भइरहेको छ, भोलिदेखि हुन्छ, पर्सिदेखि हामी त्यो काममा लाग्छौँ।
मन्त्री यादवले दशैंमा हुने मूल्यवृद्धि लगायतका व्यथिति अन्त्य गर्न सरकारले केही दिनभित्रैबाट बजार अनुगमनको कामलाई तीव्रता दिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।